मिनासान कनिचिवा। नमस्कार, मेरो नाम राजु श्रेष्ठ, पद्मा कन्सल्टेन्सीमा तपाईहरुलाई फेरि पनि स्वागत छ। आज म फेरि पनि नयाँ भिडियो लिएर आइसकेको छु। तपाईलाई थाहा छ नि, म आइसकेपछि केही न केही नयाँ कुरा तपाईहरुलाई अब्भियसली सिकाउँछु भनेर। आज हामी के सिक्छौँ त भन्नुहुन्छ भने, आज हामी फेरि घोक्रो सुकाउनलाई रेडी हुनुहुन्छ नि हैन? भनेपछि आज हामी फेरि उच्चारण सिक्नेछौँ। के को मिनिङ लेसन 24 को हामी आज भोकाबुलरी सिक्नेछौँ। 24 र 25 बाँकी नै छ हैन, त्यही भएर यसलाई पनि कम्प्लिट गरौँ। ग्रामेटिकलको कुरा पनि आउँछ, खान्जी पनि आउँछ, भोकाबुलरी पनि आउँछ, सबै इम्पोर्टेन्ट भएको कारणले गर्दाखेरि आज म तपाईहरुलाई के गराउँछु त लेसन 24 को भोकाबुलरीको प्रोनाउन्सिएसन गराउँछु। रेडी हुनुहुन्छ नि हैन? अब आज तपाईहरुलाई थाहा छ, आज हामी झ्याल उडाउँछौँ, छत उडाउँछौँ, के के उडाउँछौँ। रेडी हुनुहुन्छ नि साह्रो साह्रो चिच्याउनको लागि है? ल ठिकै छ, अब ढिला नगरिकनै के गरौँ त लेसन 24 को भोकाबुलरीको प्रोनाउन्सिएसन गरौँ है त। ल हामीले के गर्छौँ भनेको थियौँ, आज हामी लेसन 24 है त, के हो अरे लेसन 24। आज हामी लेसन 24 को भोकाबुलरी गर्छौँ है त। उच्चारण गर्न रेडी हुनुहुन्छ नि हैन? जहिले त म पनि स्वर सुकिरहेको हुन्छ हैन, एउटा सानो टाइम तपाईहरुले धेरै कमेन्ट गर्नु भएर चाहिँ एउटा सानो टाइम निकालेको छु है त। ल मेरो यदि यतै थोरै मेहनत पनि र तपाईले थोरै बुझ्नुभयो भने पनि चाहिँ यसो लाइक सेयरको बटन चाहिँ थिचिदिनु होला है त। अब यहाँ ध्यान दिनु, म जहिले पनि तपाईलाई के गरिदिन्छु भने तपाईलाई प्रोनाउन्सिएसन गर्न पनि सजिलो होस् भनेर मैले जापानिजमा पनि लेखेको हुन्छ, नेपालीमा पनि लेखेको हुन्छ र मिनिङ भनेर छुट्टै अर्थ पनि गर्दै हुन्छ। रेडी हुनुहुन्छ नि? ल ध्यान दिनु है त। सबैभन्दा सुरुमा हेर्नुहोस् यहाँ जापानिज नेपाली मिनिङ। इचिबानको हेर्नु है त। ल कुरेमास, फेरि पनि सुन्नुहोस्, कुरेमास, फेरि एकचोटि कुरेमास। कुरेमास भनेको चाहिँ दिन्छु है। अब मी भनेको चाहिँ यो चाहिँ कस्तो खाले दिन्छु भन्नुहुन्छ भने, हुनु चाहिँ यो लेसनमा यसैको रुल्सहरू छ धेरै हैन। यो कुरेमास भनेको चाहिँ कुनै पनि कुरा अरूले आफूलाई दिनु, बुझ्नुभयो नि? कुनै पनि कुरा अरूले आफूले दिनु, जस्तै रामजीले मलाई बुक दिनुहुन्छ, श्यामजीले मलाई ब्याग दिनुहुन्छ, हो यसरी कुनै पनि कुरा अरूले आफूलाई दिन्छ भने त्यति बेला हामीले कुरेमासको प्रयोग गर्नुपर्ने हुन्छ। जस्तै रामसान वा वाताशिनी होन ओ कुरेमास, रामजीले चाहिँ मलाई बुक दिनुहुन्छ, हो यसरी भन्नु पर्यो भने कुरेमासको प्रयोग गरिन्छ। दिन्छु भनेको हुनु चाहिँ थाहा छ, हामीले योभन्दा अगाडिको लेसनमा आगेमास भन्ने शब्द पनि पढेको थियौँ नि, दिन्छु। अब हुनु चाहिँ यो रुल्समा छ, ठिकै छ, त्यो रुल्सकै बेला हेरौँला होइन। अब यहाँ हेर्नुहोस् निबानमा सँगै भन्ने है त, सँगसँगै है, म जसरी घोक्रो सुकाइराखेको हुन्छु तपाईँहरू पनि त्यही अनुसार है त। ल चुरेत्ते इकिमास, फेरि एकचोटि चुरेत्ते इकिमास, चुरेत्ते इकिमास भनेको लिएर जान्छु मान्छेलाई क्या, म चाहिँ रामजीलाई लिएर जान्छु, श्यामजीलाई लिएर जान्छु भनिन्छ नि, त्यति बेला चुरेत्ते इकिमास भनेर भन्ने। भने 3 नम्बरको हेर्नुहोस् त, चुरेत्ते किमास, चुरेत्ते किमास, चुरेत्ते किमास भनेको चाहिँ लिएर आउँछु, रामलाई लिएर आउँछु, श्यामलाई लिएर आउँछु, बच्चालाई लिएर आउँछु भनिन्छ नि, त्यति बेला हामीले चुरेत्ते किमास भन्नुपर्छ। भने ओकुरिमास भनेको फेरि पनि सुन्नु है, खोइ उच्चारण गर्नु न हौ, अल्छी नगर्नु। ओकुरिमास, फेरि एकचोटि ओकुरिमास, फेरि एकचोटि ओकुरिमास। ओकुरिमास भनेको पठाउँछु भनेर हामीले पढेको थियौँ नि, अर्को भनेको पुर्याउँछु पनि हुन्छ है त। ल अर्को हेर्नुहोस् गोबानमा सोकाइसिमास, फेरि एकचोटि सोकाइसिमास, फेरि एकचोटि सोकाइसिमास। यो सोकाइसिमास भनेको चाहिँ परिचय गर्छु है। हामीले थाहा छ लेसन 1 पढ्दा पनि जिको सोकाइ ओनेगाइसिमास भनिन्थ्यो नि, हो परिचय गर्छु भनेर भनेको है त। रोकुबानमा हेर्नुहोस् त आन्नाइसिमास, फेरि एकचोटि आन्नाइसिमास, फेरि एकचोटि आन्नाइसिमास। आन्नाइसिमास भनेको चाहिँ के हो भन्दाखेरि यो देखाउँछु घुमाउँछु भन्नुको अर्थ चाहिँ जस्तै कहिलेकाहीँ हाम्रो नजिक आफ्नोमा है कतैबाट साथीहरू आउनुहुन्छ, यसो घुमाउँछु, यो सहर घुमाउँछु, जस्तै इलाम घुमाउँछु, काठमाडौँ घुमाउँछु भनिन्छ नि, देखाउनु क्या, सो अराउन्ड देखाउनु भनेको है त आन्नाइसिमास भनेको। 7 नम्बरको हेर्नुहोस् त सेचुमे सिमास, फेरि एकचोटि सेचुमे सिमास, फेरि एकचोटि सेचुमे सिमास। सेचुमे सिमास भनेको चाहिँ व्याख्या गर्छु क्या, म यहाँ एक्सप्लेन गर्दैछु नि तपाईँहरूलाई, ओ व्याख्या गर्नु भनेको है। खोइ उच्चारण गर्नु है, मैले यहाँ कान सुनिरहेको छुइनँ नि। हाचिबानको इरेमास, फेरि एकचोटि इरेमास, फेरि एकचोटि इरेमास। इरेमास भनेको चाहिँ हाल्छु, बनाउँछु।
भन्नुको मतलब योभन्दा अगाडिको लेसनमा हामीले के चिनी हालेर पिउँछु भन्थ्यौँ नि, हो। यो अर्को भनेको कफीहरू बनाउँछु भन्दा पनि यो इरेमासको प्रयोग गरिन्छ, मेक अ कफी है, बुझ्नुभयो कि नै? ठिक छ। अब हामी के गर्छौँ त फेरि अर्को 9 देखि है, अब के गर्नु अट्दैन, अलिअलि गर्नै पर्छ होइन। ल यहाँ ध्यान दिएर सुन्नु है त। 9 मा मैले के लेखेको छु भने ओजी सान, फेरि एकचोटि मोइचिदो ओजी सान, मोइचिदो ओजी सान। ओजी सान भनेको चाहिँ हजुरबुवा, आफ्नो हजुरबुवा भन्दाखेरि चाहिँ के भन्दो रहेछ ओजी सान, बुढो मान्छेलाई पनि भन्ने गरिन्छ है। अब अर्काको हजुरबुवा भन्नु पर्यो भने ओजी च्यान, फेरि एकचोटि ओजी च्यान, फेरि एकचोटि ओजी च्यान। ओजी च्यान भनेको चाहिँ अर्काको हजुरबुवा, बुझ्नुभयो, अर्काको हजुरबुवा भने 11 नम्बरमा हेर्नुहोस् त ओबा सान, फेरि एकचोटि ओबा सान, फेरि एकचोटि ओबा सान। ओबा सान भनेको चाहिँ हजुर आमा, के हो अरे हजुर आमा, आफ्नो हजुरआमा भन्नु पर्यो भने हामीले के भन्नु पर्दो रहेछ त ओबासान भनेर भनिन्छ है। अर्को हेर्नुहोस्, अर्को के छ भन्दा 12 नम्बरको हेर्नु है त ल, ओबा च्यान, फेरि एकचोटि ओबा च्यान, फेरि एकचोटि ओबा च्यान भनेको अर्काको है, हजुरआमा भनेर भनेको। अब त्यसरी नै हामीले 13 नम्बरमा हेर्नुहोस् त जुन बे, अलिकति साह्रो भन्नु न हौ, जब तपाईँले उच्चारण गर्नुहुन्छ तपाईँको लवज फुट्छ, त्यही भएर चाहिँ उच्चारण चाहिँ साह्रो गर्नुहोस् है त। अब हुन त यस्तो त मिनिङहरू धेरै नै छन् युट्युबमा है, त्यही पनि हामी चाहिँ उच्चारण गर्नलाई सिकिरहेछौँ है त, उच्चारण गर्ने। अनि अर्को कुरा भनेको यो तपाईँले बजारमा मात्र लेसन 24 को पढ्नु भएको छ र बजारमा मात्र छोड्नुभयो भने पनि तपाईँलाई त्यो सोध्ने दोहोरो कन्भर्सेसन भइरहेको हुन्छ क्या। कुरेमास भन्ने लिसनिङ त्यहाँ युट्युबमा बोल्यो भने हामीले चाहिँ के भन्ने त कुरेमासको अर्थ अँ दिन्छु हो, यसरी चाहिँ भन्नु पर्यो है त ल। जुनबी भनेको तयारी, फेरि एकचोटि जुनबी भनेको के हो तयारी भनेर भनेको है त। अनि जुनबी सिमास भनेको चाहिँ फेरि एकचोटि जुनबी सिमास, फेरि एकचोटि जुनबी सिमास भनेको चाहिँ तयारी गर्छु है, कुनै पनि कुराको तयारी गर्छु, पार्टीको तयारी गर्छु, पेपरको तयारी गर्छु भन्नु पर्यो भने हामीले जुनबी सिमास भन्नुपर्छ। भने 15 नम्बरमा हेर्नुहोस् त इमी, फेरि एकचोटि इमी, फेरि एकचोटि इमी। इमी भनेको चाहिँ अर्थ, मिनिङ क्या, यसको मिनिङ के हो भनिन्छ नि है हो। अब त्यसरी नै 16 नम्बरमा हेर्नुहोस् त ओखासी, फेरि एकचोटि ओखासी, फेरि एकचोटि ओखासी। ओखासी भनेको चाहिँ चक्लेट हो है। अनि चाहिँ हामीले त चोको रेतो भन्ने पनि पढेको, यो त स्विट स्न्याक्स पनि भन्ने गरिन्छ होइन, यो मिठाई हो भने हामीले चोको रेतो पनि पढेको थियौँ, त्यो चाहिँ काताकानाबाट हो है त। चोको रेतो यो चाहिँ ओखासी जापानिज वर्डबाट, हिरागाना लेटरबाट है गरेको छ, बुझ्नुभयो कि नै। यो हुनु चाहिँ पछिको दिनमा हामीले जब N4 level पढ्दै पनि जाइन्छ, ओखासी भनेको अनौठो, स्ट्रेन्ज, फन्नी तरिकाको आवाज भन्ने बेलामा पनि हामीले यो ओखासीको प्रयोग गर्ने गर्छौँ है त। र ठिकै छ। अब यसरी नै तपाईँहरूले प्रोनाउन्सिएसन उच्चारण साह्रो गर्ने, यो सार्नुहोस् त। त्यस पछाडि रिमेनिङ केही शब्द छ यो लेसनमा थोरै मिनिङ छ है, त्यो पनि म गराउने छु, ल यो सार्नुहोस् त। ठिकै छ। अब रिमेनिङ हामी सिक्छौँ है त। ल उच्चारण गर्दा के घाँटी सुक्यो, पानी पिउनु भयो, म पनि पिएर आइसकेँ है त। अब रिमेनिङ थोरै छ यो लेसनमा त थोरै मिनिङ छ, त्यही भएर चाहिँ सजिलो छ। अब हेर्नु ध्यान दिनु। 17मा के छ भन्दाखेरि जेन्बु है, फेरि एकचोटि जेन्बु, फेरि एकचोटि जेन्बु। जेन्बु भनेको सबै, टोटल भनेको क्या। अर्को भनेको 18 नम्बरको होकानी, फेरि एकचोटि होकानी, फेरि एकचोटि होकानी। होकानी भनेको अरू भनेर भनेको। भने त्यसरी 19 नम्बरमा हेर्नुहोस् त वागोन्स्या, फेरि एकचोटि वागोन्स्या, फेरि एकचोटि वागोन्स्या भनेको चाहिँ सामान बोक्ने गाडी भनेर भनेको है त। कस्तो हुन्छ भने अब हामी यो लेसन 24 भनेपछि हामी लास्ट लास्टतिर जाँदैछौँ नि, यो लेसनमा चाहिँ एउटा मजाको कुरा के छ भने खाइवा छ क्या, जसमा चाहिँ तपाईँलाई अब हामी एक ठाउँबाट, जस्तै हामी जहिले पनि जापानमा पनि त्यस्तै हुन्छ, अब स्टुडेन्ट होस् चाहे वर्किङ होस्, एक ठाउँबाट अर्को ठाउँमा अब रुम सरिन्छ, यहाँ पनि सरिन्छ नि हो। त्यो सर्ने बेलामा चाहिँ साथीभाइले हेल्प गर्दै, अनि यो वागन्सिया भनेको चाहिँ सामान बोक्ने गाडी क्या, सामानहरू हाल्ने गाडी चाहिँ भनेर कुरा गर्छ है। भने 20 नम्बरमा हेर्नुहोस् त बेन्तौ, के अरे बेन्तौ, फेरि एकचोटि बेन्तौ। बेन्तौ भनेको लन्च बक्स, के हो अरे लन्च बक्स भनेर भनौँ। भने 21 नम्बरमा हेर्नुहोस् त जिबुन्दे, फेरि एकचोटि जिबुन्दे, फेरि एकचोटि जिबुन्दे। जिबुन्दे भनेको चाहिँ आफैले भनेको क्या, बुझ्नुभयो, आफैले वान सेल्फ भनेको है, आफ्नो परिचय दिनुहोस् भनेर भनिन्छ नि हो। जिबुन्दे भनेको आफैले भनेर भनेको है, आफैले खाना पकाउनु भयो, जिबुन्दे गोहानो चुकुरिमास्ताका, बुझ्नुभयो, आफूले खाना बनाउनु भयो भनेर भन्यो भने यस हो भने हाई भनिदिने है। ठिकै छ। ल हाम्रो यो लेसनमा चाहिँ 24 लेसनमा थोरै रहेछ मिनिङ पनि, जम्मा 21 वटा रहेछ होइन। मजा आयो नि उच्चारण गर्नु पनि, तर अलिक अल्छी गर्नु है त, अलिक उच्चारण चाहिँ हामीले साह्रो साह्रो गर्ने गर्नुपर्छ। हेर्नु त म पनि एउटा टाइम निकालेर, अब धेरैले कमेन्ट पनि गर्नुहुन्छ, राम्रो कमेन्ट पनि गर्नुहुन्छ, नराम्रो कमेन्ट पनि गर्नुहुन्छ होइन, भिडियो नहाल्दा पनि हुन्थ्यो भनेर भन्नुहुन्छ। अब के गर्नु त, म हेर्नु भ्याएको छुइनँ, अब भ्याएँ भने त म अभियसली हालि नै हाल्छु, फ्री नहुँदा हो हाल्न नपाउने भनेको। अब 4 बजीदेखि 11 बजीसम्म ननस्टप क्लास हुन्छ, अर्को फिजिकल पनि तपाईँको 6 बजीदेखि 10-11 बजीसम्म क्लास भइरहेको हुन्छ। त्यो बोल्दा बोल्दा गाह्रो हुन्छ, त्यही भएर मात्र हो। अनि फेरि दिउँसो होमवर्कहरू चेक गर्नुपर्ने भएको कारणले गर्दा हो क्या भिडियो कन्टिन्यू गर्न पाउँदिनँ। त्यही पनि म आफूले फ्री भएको टाइममा त हालिदिन्छु होइन, बुझ्छु वेट गरिरहनु भएको हुन्छ, अनि मैले नहालिदिँदाखेरि तपाईँहरूको मन त दुख्छ होइन, तर के गर्नु, मेरो पनि बुझिदिनु होइन। अब होमवर्कहरू चेक गर्नुपर्ने हुन्छ अनलाइनहरूको पनि, अनि यो गर्दाखेरि नर्मली पनि 1 घन्टा त हो लाग्छ नै, त्यही भएर म फ्री टाइममा गरिदिन्छु। भरसक चाहिँ हाल्न खोज्छु, अब त्यो गाह्रै भयो भने मात्र हो, बिचमा घाँटीहरूको अलिक दुखेको कारणले गर्दाखेरि हाल्न पाएको थिइनँ भने अब चाहिँ सक्दो अब हप्तामै भए पनि तपाईँको दुईवटा तिनवटासम्म पनि पोस्ट गर्ने मेरो चाहिँ सोच चाहिँ छ होइन। अब हेरौँ, गर्दै जाउँ होइन। अनि अर्को कुरा भनेको धेरैले अनलाइन क्लास भइरहेको छ भनेर म्यासेज पनि गरिरहनु भएको थियो। अनलाइन क्लासहरू हाम्रो भइरहेको छ। यदि तपाईँहरू फिजिकल पनि जोइन गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँको हाम्रो लोकेसन भनेको चाहिँ दमकमा ठ्याक्कै चोकको आकाशे पुलको छेउमै छ हाम्रो बिल्डिङ होइन, मेन बाटोमै छ। भने अर्को कुरा भनेको अनलाइन क्लासको लागि तपाईँ लिन चाहनुहुन्छ भने देश होस् चाहे विदेश होस् एकचोटि अभियसली सोध्नुहोस् है। 4 बजेदेखि 11 बजेसम्मको क्लासहरू भइरहेको हुन्छ। यदि तपाईँहरू इच्छुक हुनुहुन्छ भने दिएको कन्ट्याक्ट नम्बरमा कन्ट्याक्ट गर्नुहोस्, किनकि हाम्रो नयाँ क्लासहरू 4देखि 5, 5देखि 6, 6देखि 7हरू भइरहेको छ है। अनि एन्फो लेभलको पनि नयाँ क्लासहरू भइरहेको छ। यदि तपाईँहरू इच्छुक हुनुहुन्छ भने चाहिँ मजाले ढुक्कसँगले कन्ट्याक्ट गर्नुहोस्, मजाले एकचोटि बुझ्नुहोस् होइन। अनि मेन भनेको जस्तै तपाईँको कहिलेकाहीँ कल उठेन भने वाट्सएपमा डाइरेक्ट मेसेज गर्नुहोस्, म यो लेभलको लागि पढ्न आँटेको छु, यो टाइमको लागि चाहिएको छ भन्नुहुन्छ भने नेपाल होस् चाहे विदेश होस् जुनसुकै ठाउँको तपाईँको सुइटेबल टाइम हुन्छ भने चाहिँ म आफैले क्लास गर्ने भएकोले मजाले ढुक्कसँगले तपाईँले ल्याङ्ग्वेज बनाउनको लागि सम्पर्क गर्नु होला है त। ल ठिकै छ। यति भन्दै यदि आजको भिडियो तपाईँलाई थोरै पनि मन परेको छ भने लाइक, सेयर र कमेन्ट गरिदिनु होला है त। ल हुन्छ, ल आज यति गरौँ, फेरि पनि म नेक्स्ट भिडियोमा आउनेछु। ल मिनासान सायोनारा, मता आइमास्यो, सायोनारा मिनासान।